नमस्कार, स्वागत छ। अब हामी सुरुवात गर्दैछौँ यो श्राद्धको क्रममा वा सोह्र श्राद्ध भन्छौँ नि हामी, यो महालय श्राद्ध ठिक दशैंभन्दा ठिक अगाडि आउने, सधैँ नै यही हो तिथिका क्रममा यसरी नै आउँछ। श्राद्ध पक्ष सकिएपछि पितृपक्ष सकिएपछि दुर्गा पक्ष सुरु हुन्छ। आश्विन कृष्ण पक्ष पितृपक्ष, आश्विन शुक्ल पक्ष दुर्गा पक्ष, दुईटै विशेष महत्व राख्ने पक्ष अन्तर्गतमा पर्दछन्। यो 12वटा महिनामा दुईटै पक्ष यसरी विशेष पक्ष भएको यही एउटा महिना हो आश्विन महिना। पितृपक्ष पितृलाई सम्झिने महिनाको 16 दिन 16 श्राद्ध भनेर बताइन्छ। यसका बारेमा नि जस्तो पूर्णिमाको भोलिपल्ट प्रतिपदादेखि वा आश्विन कृष्ण प्रतिपदादेखि 16 श्राद्ध सुरु हुन्छ अनि औँसीसम्ममा 16 श्राद्धमा 15वटा मात्रै हुन्छ र त्यो औँसीको भोलिपल्ट हुन्छ नि शुक्ल पक्षको प्रतिपदा, त्यसलाई पनि 16 श्राद्ध अन्तर्गतको रोकिएको छ भने वा माता महश्राद्ध भनेर बताइन्छ, मावलोपट्टिको कसैको उद्धार गरिदिनु पर्नेछ, श्राद्ध गरिदिनु पर्नेछ भने त्यो दिनमा गर्न मिल्ने भएका कारणले गर्दा यसलाई 16वटा श्राद्ध भनिएको हो। प्रतिपदादेखि औँसीसम्म 15वटा र भोलिपल्टको गरेर 16वटा यसरी बताइयो भने सँगसँगै श्रद्धया क्रियते कर्म श्राद्ध, श्रद्धापूर्वक गरिएको काम चाहिँ श्राद्ध हो। अन्य कुरामा अन्य भगवानको पूजा पाठ गर्ने क्रममा तपाईले सामग्रीहरू राम्रो ढङ्गमा जुटाउनु भयो भने हुन्छ, तर यसमा सोह्र श्राद्धमा विशेष कुरा के हुन्छ भने तपाईको श्रद्धा कति जागृत हुँदैछ। पितृलाई चढाउने चिज किनेर ल्याउँदा त्यहाँ कति दलाली गर्नुभयो वा यत्तिकै ल्याउनु भयो वा फलेको चिज कति छानेर ए यस्तो रहेछ उस्तो रहेछ भन्दै दोष लगाउँदै ल्याउनु भयो, भगवानले फलाइदिनु भयो, अब तपाईँ किन्न जानुभयो, ए यो पनि भएन ऊ पनि भएन यो पनि बाङ्गो रहेछ के रहेछ, यसरी दोष नलगाउनु अरे। पितृको श्राद्धका लागि ल्याइएको सामग्री किन्दाखेरि भगवानले त्यस्तै फलाउनु भयो, ठिक छ अलिकति छान्नु होला, तर धेरै छान्न थाल्नुभयो, धेरै दोष लगाउन थाल्नुभयो भने तपाईँले सिधाका सिधा प्रकृतिलाई दोष लगाउँदै हुनुहुन्छ। किनभने हामीले जोड्दैछौँ यो प्रकृतिमा हाम्रा पितृहरू यही प्रकृतिमा अन्य कुनै पनि योनिमा जीवजन्तुमा होस् वनस्पतिमा होस् भएर आउनुभएको छ अरे। त्यस अर्थमा ती वनस्पति स्वरूप तपाईँले जुन चिज किन्न जाँदै हुनुहुन्छ, तपाईँको घरमा आउन खोज्दै हुनुहुन्छ एउटा बाङ्गो बाङ्गो परेको स्याउ वा होइन जोडिएको केरा, तर तपाईँ हटाउनुहुन्छ, ए यो राम्रो छैन यो उता छ भनेपछि तपाईँ घरमा आउन दिनु भएन। तपाईँको चिरचिराहटपन, तपाईँको श्रद्धा कम भएको चिज वा प्रकृतिमै तपाईँ दोष लगाउन खोज्दै हुनुहुन्छ कि यो बाङ्गो छ, यो के भएको छ भनेर प्रकृतिले फलाएको वस्तुमै तपाईँ दोष लगाउँदै हुनुहुन्छ भने तपाईँको घरमा आउन आँट्नु भएको पितृले तपाईँलाई पन्साउँदै हुनुहुन्छ। श्रद्धापूर्वक ल्याउनु होला, किनेर ल्याउनु होला र धेरै दलाल नगर्नु होला। यो श्राद्धमा किन्ने सामग्रीहरूमा यति पर्छ उति पर्छ यतिमा दिनुपर्छ अथवा थपेर दिनुपर्छ यस्तो भन्दै नभन्नु होला। श्राद्धको बेलामा अर्काको खानै हुँदैन, बरु थपेर दिनुहोला, अलिकति पैसा थपेर दिनुहोला ताकि ऊ पनि बढी खुसी होस्, बेच्ने मान्छे पनि खुसी हुने गरी श्रद्धापूर्वक किनेर ल्याउनु होला हरेक सामग्रीहरू। सकिँदैन भने बरु नकिन्नु होला, तर जति ल्याउनुहुन्छ जति प्रयोग गर्नुहुन्छ ती सबै श्रद्धापूर्वक प्रयोग गरिएको हुनुपर्छ। यो एउटा कुरा। अर्को कुरा जस्तो पितृ ऋण तिर्नका लागि भनेर बताइन्छ, देव ऋण, पितृ ऋण अनि ऋषि ऋण यसरी बताइन्छ। देवताको ऋण र ऋषिको ऋण अर्कै किसिमको हुन्छ, ज्ञान बुद्धि विवेक र प्रकृतिले फलाएको खान दिएको, यो भगवानले दिएको। तर पितृले तपाईलाई जति पनि हुर्काउनु भयो, बढाउनु भयो, तपाईँको बुवा हुनुहुन्थ्यो, उहाँको बुवा हुनुहुन्थ्यो, तपाईँको आमा हुनुहुन्थ्यो, आमाको आमा, आमाको आमा, कति हो कति, त्यस्तै ती सबै 21 कुल 16 कुल भनिन्छ नि, ती सबै पितृहरूको ऋण तपाईँमा छ। उहाँले तपाईँको कुप्री आमालाई जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, उहाँले तपाईँको आमाले तपाईँलाई हुर्काउनु भयो, बढाउनु भयो। यसरी यो पितृको ऋण तपाईसँग आएर थोपरिएको छ कि सबैले गरेको त्याग, तपस्या, योगदान, बलिदानलाई तपाईँले तिर्नुपर्ने हुन्छ। यस अर्थमा पितृ ऋण तिर्नका लागि श्रद्धापूर्वक श्राद्ध गर्नुपर्ने हुन्छ, अत्यन्त श्रद्धापूर्वक यो कुरा विचार गर्नुपर्ने हुन्छ। र सँगसँगै यो पितृ ऋण तिर्नका लागि गरिने श्राद्ध भएका कारणले गर्दा पितृहरूलाई मनपर्ने चिजहरू, के चिज मन पर्थ्यो तपाईँको बुवालाई, आमालाई, हजुरबुवालाई, हजुरआमालाई, त्यो चिजहरू त्यो श्राद्धमा परिदिए भने राम्रो। तर रक्सी खुब मन पराउनुहुन्थ्यो मेरो बुवाले भनेर रक्सी ल्याएर राख्ने होइन, वा मासु मन पराउनुहुन्थ्यो भनेर मासु ल्याएर राख्ने होइन। सात्विक चिज, व्रतमा खाने चिज, व्रत योग्य तपाईँको परिवारले, तपाईँको कुलले के के सामग्रीलाई स्वीकृति दिएको छ हो। सबैले पिण्ड नै लडाउनुपर्छ, पिण्डबाटै श्राद्ध गर्नुपर्छ भन्ने होइन। तपाईँको पारिवारिक वा कुलले कस्तो श्रद्धापूर्वक पितृलाई सम्झिन्छ त्यो ढङ्गमा गर्नुहोला भन्न खोज्यौँ हामीले यहाँनिर। र सँगसँगै यो पितृकार्यमा वा श्राद्धको क्रममा कस्ता हाँडा भाँडाहरू प्रयोग गर्नुपर्छ भन्ने कुराहरू विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ, किनभने पितृहरू चाहिँ फलामका सामग्रीबाट रुष्ट हुनुहुन्छ अरे, यो कुरा विचार गर्नुपर्छ है। फलामका सामग्रीहरू प्रयोग गर्नै हुँदैन, यो कुरा विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र यही क्रममा के भनिन्छ भने पितृ तर्पण हेतु योग्य पात्र भनेर बताइन्छ। हैमम रौप्यमयम पात्रम ताम्रम काश्य समुद्भवम पितृणाम तर्पणे पात्रम मृण्मयम तु परित्यजेत, यसरी बताउँछ शास्त्रले। यसले के बताउँछ भने एकोतिष्ठ वा पारण श्राद्धमा कुनै पनि समयमा पितृ तर्पण गर्दा पात्रको ध्यान राख्नु पर्दछ। जस्तो हैमम भनेको सुन, रौप्यम भनेको चाँदी मय, सुन वा चाँदीमय पात्र चाहिँ राम्रो हुन्छ, अथवा ताम्रम काश्यम पनि, तामाको पनि र काँसको पनि, पित्तलको पनि राम्रो मानिन्छ। समुद्भवम भनेर यसरी बतायो भने अनि त्यो चाहिँ सफा गरेको योग्य हुनु पर्यो। फेरि ती चिजहरू फोहोर मैला हुनु भएन। तर मृण्मयम फलामको वा माटाले बनेको चिजहरू तर्पणमा गर्न वर्जित छ, यिनीहरूको प्रयोग गर्नु हुँदैन, पितृहरू रिसाउँछन् भन्ने कुरा भयो। अब केमिकल मिसिएको प्लास्टिकका भाँडाहरू यी चिजहरू पनि राम्रा मानिँदैनन् यो प्रयोग गर्ने क्रममा। र सँगसँगै यो श्राद्धाधिकारी भन्ने एउटा शब्द छ, कस कसले श्राद्ध गर्न मिल्दछ भन्ने कुरामा सामान्यतया सबै नै श्राद्धाधिकारीहरू हुन् यदि अर्को व्यक्ति छैन भने। जस्तो पिताको वा माताको श्राद्ध जेठो छोरोले गर्नुपर्छ वा छोराले गर्नुपर्छ भन्ने कुरा हो। छोरो भएन भने नहुन पनि सक्छ, नातिले गर्नुपर्छ, नाति भएन भने पनातिले गर्नुपर्छ, पनाति भएन भने छोरीको छोरोले भए पनि गर्नुपर्छ, अनि सँगसँगै भतिजले पनि गर्दा हुन्छ। र भतिज पनि भएन भने चाहिँ धर्म छोराले गर्नुपर्छ, धर्मपुत्र पालेको छ भने त्यहाँ पनि भएन भने सपेण्डीले गर्नुपर्छ, सात पुस्ताभित्रका दाजुभाइका आफ्ना सन्ततिहरूले गर्नुपर्छ। त्यो पनि भएन भने सोधक भनिन्छ, 14 पुस्ताभित्रका आफन्त आफ्नै गोत्रका मान्छेले गर्नुपर्छ। त्यो पनि भएन भने पत्नीले श्राद्ध गर्नुपर्छ, त्यो पनि भएन भने छोरीले श्राद्ध गर्नुपर्छ। र यसरी यी सबैलाई श्राद्धाधिकारी भनिन्छ। भएनन् भने भन्ने कुरा हो यहाँनिर। अब हजुरबुवाको नातिले श्राद्ध गर्न मिल्छ, तर बुवाहरूले श्राद्ध गर्दै हुनुहुन्छ भने हजुरबुवाको नातिले गर्नु हुँदैन। जस्तो मानौ कुनै व्यक्तिको बित्नुभयो, उहाँका दाजुभाइहरू छन्, उहाँको छोरोले चाहिँ उहाँको श्राद्ध गर्न मिलो, अनि त्यो छोरोले श्राद्धाधिकारी भइसकेपछि बुवाको सँगसँगै म हजुरबुवाको पनि श्राद्ध गर्छु भनेर इच्छा राख्न पाउँछ, तर हजुरबुवाको श्राद्ध गर्दा विशेष फल प्राप्त हुन्छ भनेर शास्त्रहरूमा बताइएको छ। तर काकाले बढीबाले श्राद्ध गर्दै गर्नुभएको हुन्छ नि त, त्यो बेलामा चाहिँ हजुरबुवाको गर्न मिल्दैन। त्यसो हुँदाखेरि हजुरबुवाको श्राद्ध गर्ने अन्य काका बढीबाहरू नहुँदाखेरि चाहिँ नातिले श्राद्ध गर्न मिल्छ। त्यही भएर यहाँ हामीले अघि जोड्यौँ, छोराले वा नातिले वा पनातिले वा छोरीको छोरोले गर्नुपर्छ। तर पहिलो प्राथमिकता भएका मान्छेको, भएका मान्छेले गरेनन्, कुलङ्गार भए, तिनले श्राद्ध गरेनन् भने अब यही क्रममा अन्य व्यक्तिले सम्झिन सक्नुहुन्छ, त्यो काका हो हुन चाहिँ, तर त्यो अलि अर्कै छ, ट्यापे ट्यापे छ, गर्दैन होला हजुरबुवाको भनेर नातिले सम्झन सक्नुहुन्छ। हे हजुरबुवा, काकाले गर्नुहुन्न होला, श्रद्धापूर्वक तपाईँको श्राद्ध गर्नुहुन्न होला भनेर खानेकुरा, सिधाका सिधा खानेकुरा, चामल फलफुल हुन्छ नि, जुन चिज सिधामा दान गर्छौँ नि हामी यो श्राद्धको क्रममा, त्यो सिधामा दान गर्ने चिज तपाईँले लगेर कुनै पनि गरिब दुखीलाई, ती हजुरबा, ती कुप्राबा, जो व्यक्तिको श्राद्ध घरमा गर्दै छैनन्, तिनले ती कुलङ्गार भए, तिनलाई मन लागेको छैन, श्रद्धा जागेको छैन भने ती घरमा बितेका तपाईँ त्यही घरको जुठो बार्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले यसरी दान दिनुभयो भने तपाईँलाई अझ बढी फल प्राप्त हुन्छ। यसमा छोटो उदाहरण के गर्छौँ भने, मानौ भोक लाग्यो, अत्यन्त भोक लाग्यो, पितृहरू पनि भोकाएर आउनुहुन्छ यस्तो बेलामा, पार्वण श्राद्धमा, महालय श्राद्धमा अथवा श्राद्धको दिनमा भनिन्छ। भोकाएको व्यक्ति घरैमा तपाईँले खाने कुरा खान दिनु भएन भने पल्ला घरले दियो भने ऊ त्यो सन्तान, त्यो सन्तति भोकाएको मान्छे तपाईँभन्दा त्यो पल्ला घरेसँग धेरै अनुग्रह हुन्छ, तपाईँसँग त्यत्रो अनुग्रह हुँदैन। खासै आफ्नै घरमा दिएको त हो नि, के मतलब भएर, तर पल्ला घरेले दियो हो मलाई कस्तो राम्रो गरो हुन्छ नि। आशीर्वादको मात्रा यो आवश्यकताका आधारमा अधिक अधिक हुँदै जान्छ। उहाँलाई बढी आवश्यकता थियो, घरमा वास्ता गरिएको थिएन, व्यवस्था गरिएको थियो, आफ्नै दाजुभाइ इष्टमित्रले छोराछोरीले वास्ता गरेनन्, त्यो बेलामा तपाईँले वास्ता गरिदिनु भयो भने हेर्नुहोस् मन हृदय हो त्यति धेरै खुसी हुनुहुन्छ। त्यस अर्थमा तपाईँका नाता गोता इष्टमित्रमा कसैको श्राद्ध कसैले गर्दै छैनन् भने तपाईँले थाहा पाउनु भएको छ भने हो, सिधा सिधी श्राद्ध गर्न नमिल्ला, पिण्ड लडाउन नमिल्ला, कपाल खोरिन नमिल्ला, तर तपाईँले उहाँको नाममा हे भगवान उहाँको राम्रो होस्, दिव्यगति प्राप्त होस्, यो दशैंको बेलामा, दशैं आउन लागेको बेलामा महालय श्राद्धमा मैले उहाँलाई सम्झेर केही चामल दाल केही दिएँ भनेर उहाँको अनुहार सम्झेर कुनै पनि गरिब दुखीलाई मनमनै सम्झेर दिनुभयो भने साह्रै धेरै राम्रो हुन्छ। यो सोह्र श्राद्धको विशेषतासँग सन्दर्भ जोडेर हामीले यति कुराकानी राख्यौँ। आगामी दिनमा आगामी कुराकानी राख्नेछौँ। यो श्राद्धसँग सम्बन्धित कुराकानी हेर्दै जानुहोला। युट्युबमा तुलसी गुरु भनेर सर्च गर्नुभयो भने तपाईँले सबै भागहरू हेर्न सक्नुहुनेछ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ भने टेलिफोनमै पनि आफ्नो आफन्तको चिना कुण्डली वास्तु साहित मुहुर्त हेराउन चाहनुहुन्छ भने टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073, 9841405073 र सँगसँगै यही नम्बरमा तपाईँले विदेशमा हुनुहुन्छ भने भाइबरको प्रयोग गर्न सक्नुहुन्छ, वाट्सएपको प्रयोग गर्न सक्नुहुन्छ, इमोको प्रयोग गर्न सक्नुहुन्छ। विदेशका साथीहरूका लागि स्वदेशबाट सिधै मोबाइलमा गर्नुभयो भने हामी तपाईँका लागि पालो व्यवस्थापन गर्न सहज हुन्छ। कर्मचारी साथीहरूले बिहानको, दिउँसोको, बेलुकाको अलग अलग कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ हामीसँग कुराकानी गर्ने समय व्यवस्थापन। यति भन्दै बिदा माग्ने बेला भएको छ। आजलाई बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।